बुद्धिस्ट न्युज हेरिरहनु भएको सबै दर्शकहरूलाई हार्दिक टाशी देलेक। अहिले चाहिँ यो काठमाडौँ जिल्लाको अनि बौद्ध स्थित शेर्पा सेवा केन्द्र गुम्बामा चाहिँ 11औँ ञिङ्मा मोलामको आयोजना भइरहेको छ। यो ञिङ्मा मोलाम चाहिँ 2076 साल पुस 20 गतेदेखि 25 गतेसम्म 6 दिनसम्म यो ञिङ्मा मोलाम चलिरहन्छ। र यो ञिङ्मा मोलाममा चाहिँ अब काठमाडौँ उपत्यकामा रहेका ञिङ्मा गुम्बाहरूको सम्पूर्ण लामाहरू सहभागी हुनुभएका छन्। त्यस्तै गरेर नेपालको चाहिँ विभिन्न जिल्लामा रहेका ञिङ्मा गुम्बाका लामाहरू पनि यहाँ आउनुभएका छन्। समग्र रूपमा यहाँ 1600 जना जति लामा धर्मगुरुहरू चाहिँ सहभागी हुनुभएका छन् भने बौद्ध उपासक उपासिकाहरू पनि 1500को हाराहारीमा गर्दाखेरि चाहिँ अब लगभग दैनिक 3500 जना जति चाहिँ बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्म यहाँ विश्व शान्तिको लागि पाठ गर्ने र चाहिँ पढ्न नसक्नेहरू चाहिँ त्यो पाठ सुनेर बस्ने गरेका पनि छन्। विशेष गरेर प्रमुख गुरु चाहिँ अब दुईजना, अहिले एकजना परम पूजनीय नाम्खा ठिमे रिम्पोछेज्यू, अर्को चाहिँ सोलुखुम्बु जिल्लाको त्याङबुचेको गुरु हुनुहुन्छ परम पूजनीय गुरु ङावाङ तेन्जिन साङ्बो रिम्पोछे, उहाँलाई त्याङबुचे रिम्पोछे भनेर पनि चिनिन्छ। त्यसको साथसाथै अब धेरै टुल्कु, खेम्बु, लपेनहरूको यहाँ चाहिँ ठुलो सहभागिता भएका छन्। अस्ति दशमीको दिन पनि गुरु रिम्पोछेसँग सम्बन्धित चाहिँ दशमीको पूजा गरियो र त्यस पछाडि आर्य सङ्गीत नामा, त्यसै ताराको पाठ, त्यसै गरेर आचार्य पद्मसम्भवसँग सम्बन्धित यो 7 परिच्छेदहरू र विभिन्न अब मन्त्रको जपहरू चाहिँ गरेर दैनिक रूपमा त्यसरी नै प्रार्थना पाठ पूजा चाहिँ यहाँ भइरहेको छ। नेपालमा अब बौद्ध धर्म जीवित राख्न हो भने चाहिँ यस्तै खालको मोलामहरूको आयोजना हुनुपर्छ। काठमाडौँ लगायत चाहिँ नेपालको हरेक महत्त्वपूर्ण तीर्थ स्थानहरूमा र त्यस्तै गरेर बौद्धको शिक्षा, धर्म, संस्कृतिको जागरण गर्नु, विकास गर्नु, संरक्षण गर्नु, प्रवर्धन गर्नुमा पनि यसले चाहिँ ठुलो टेवा पुग्छ। यस खालको बौद्ध धर्मको कार्यक्रमलाई चाहिँ अब नेपालको तिनै तहको सरकारबाट अहिलेसम्म त्यस्तो कुनै सहयोगहरू भएको छैन। प्रचार प्रसारमा पनि तिनै तहको सरकारहरूले सघाएको छैन। त्यसो भएको हुँदाखेरि आउँदो दिनहरूमा नेपालमा रहेको तिनै तहको सरकारले चाहिँ यस्तो खालको मोलामहरूमा अलिक प्राथमिकता दिएर सहकार्य गर्यो र सहयोग गर्यो भने चाहिँ अझै यसले चाहिँ व्यापकता पाउँछ र साँच्चीकै बौद्ध धर्म चाहिँ नेपालमा जीवित रहेछ भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो राम्रो मेसेज जान्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।